समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रतिनिधि र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्ने विषयमा सरकारद्वारा निर्वाचन आयोगसँग परामर्श। निर्वाचन सार्ने काम नगर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। गौचन हत्याको अनुसन्धान गर्न प्रहरी नायब महानिरीक्षक गणेश केसीको नेतृत्वमा छानबिन समिति गठन। सुरक्षाको प्रत्याभूति दिन सांसदहरूको माग। आसन्न निर्वाचनमा पार्टी पदाधिकारी र स्थायी समिति सदस्यहरू प्रत्यक्ष प्रणालीबाट उम्मेद्वार बन्ने एमालेको निर्णय। परिचालन र संयोजनको जिम्मेवारी पार्टी अध्यक्ष ओलीलाई। चाडबाडसँगै मौसममा सुधार आएपछि देशभरका पर्यटकीय स्थलमा पर्यटकहरूको चहलपहल। चितवन, पोखरा, इलाम र भैरहवा मुख्य गन्तव्य। पर्यटकलाई आकर्षित गर्न छुटदेखि नयाँ प्याकेज घोषणा। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपाल र घरेलु टोली ताजिकिस्तान बीचको खेल जारी। पहिलो हाफमा ताजिकिस्तानद्वारा नेपाललाई 1 गोल प्रहार।
सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकै चरणमा गर्ने विषयमा निर्वाचन आयोगसँग परामर्श थालेको छ। आगामी मंगिर 10 र 21 गते दुई चरणमा एकै पटक चुनाव गराउने तयारी जारी रहँदा कान्तिपुर समाचारसँग कुरा गर्दै उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले एकै चरणमा निर्वाचन गराउने विषयमा आयोगसँग छलफल भइरहेको बताउनु भएको हो। एकै चरणमा निर्वाचन गराउन साधन स्रोत र सुरक्षा व्यवस्था गर्न सरकार तयार रहेको श्रेष्ठको भनाइ छ।
एकैचोटि चुनाव गर्न तयार भयो के भनेदेखि निर्वाचन आयोग भने त्यसलाई हामी सहयोग गर्छौँ। हामी शान्ति सुरक्षा दिनलाई के अरे हामी तयार छौँ।
एकै चरणमा भने पहिलो अगाडि सार्नुहुन्छ कि पछाडि लिनुहुन्छ?
जे के अरे सोच्नुहुन्छ, पछाडिकोलाई सहज मान्नुहुन्छ कि कुनलाई सहज मान्नुहुन्छ, त्यो उहाँहरूले जुनलाई सहज मान्नुहुन्छ त्यसलाई हामीले मान्न तयार छौँ।
भनेको एउटै मितिमा हुन्छ अब दुई चरणमा।
एउटै मितिमा गरोस् भन्ने हाम्रो धारणा हो।
उपप्रधानमन्त्री श्रेष्ठले आवश्यक परे यसै महिनाको अन्तिम साता वा कार्तिक पहिलो साता सरकार पुनर्गठन हुन सक्ने पनि बताउनुभयो।
हामीसँग यथेष्ट मात्रामा सरकारलाई चाहिने बहुमत हामीसँग छ, तर अहिले हामीले जो के अरे हामीसँग भएको जो छ नि सरकारमा भएको उहाँहरूले आफै के अरे अब केही नभनिकन अहिले हामीले केही भन्नेवाला अहिले तुरन्त भन्नेवाला छैन। भविष्यमा केही पर्यो भने भनौँला।
भविष्य भने 4 गते अगाडि आउला कि अलि पछाडि जाला?
अब यो महिना अब छ नि, यो महिनाभित्रै अथवा।
नेकपा एमाले र माओवादी केन्द्र सहितका दलले वाम गठबन्धन बनाएसँगै प्रधानमन्त्रीले माओवादी मन्त्रीहरूलाई हटाउनु पर्ने र हटाउन नहुने विषयमा बहस जारी छ। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले निर्वाचनका सम्बन्धमा कुनै अप्रिय निर्णय नलिन नेपाल सरकारसँग आग्रह गर्नुभएको छ। निर्वाचनमा खटिने निर्वाचन अधिकृतहरूलाई काभ्रेको धुलीखेलमा आजबाट शुरू भएको तालिम उद्घाटनका क्रममा प्रमुख आयुक्त यादवले निर्वाचनको तयारी तीव्र अगाडि बढ़िरहेका समयमा यसलाई असर पुर्याउन कुनै पनि निर्णय नलिन सरकारसँग आग्रह गर्नुभएको हो। निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी तालिममा विगतका निर्वाचनहरूमा भएका कमी कमजोरीहरू अब दोहोरिन नदिन अधिकृतहरूका लागि तालिम आयोजना गरेको निर्वाचन आयोगले जनाएको छ। तालिममा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत गरी 175 जना सहभागी छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्याबारे छानबिन गर्न प्रहरी नायब महानिरीक्षक गणेश केसीको नेतृत्वमा उच्चस्तरीय समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालयले गौचनको हत्याको अनुसन्धान गर्न डीआईजी केसीको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। प्रहरीले गौचनको हिजो हत्या भए लगत्तै अनुसन्धान थालिएको र अपराधमा संलग्नको नजिकै पुगिसकेको पनि जनाएको छ।
छौँ र प्रहरी सक्रिय रूपमा अनुसन्धान गरिरहेछ र राज्यका तर्फबाट नै यो घटनालाई चाहिँ गम्भीर रूपमा लिएको भएर केही दिनमा छिट्टै नै यसको अनुसन्धानको एउटा परिणाम चाहिँ सबैले देख्नेछन्।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले गौचनका हत्यारालाई तत्काल पक्राउ गर्न गृहमन्त्री तथा गृह सचिवलाई निर्देशन दिएको बताउनु भएको छ। हत्यारा पक्राउ गर्न र सुरक्षाको प्रत्याभूति दिन माग गर्दै बालुवाटार पुगेका निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले सुरक्षा चुनौती भएका निर्माण व्यवसायीलाई सुरक्षाको प्रबन्ध मिलाइसकेको पनि जानकारी दिनुभयो। तर निर्माण व्यवसायी महासंघले भने हत्यारा पत्ता लागेर पक्राउ नपरेसम्म निर्माण र खरिदका टेन्डरमा सहभागी नहुने निर्णय गरेको छ। महासंघले विरोध स्वरूप भोलि देशभर सबै निर्माणका काम बन्द गर्ने निर्णय समेत गरेको छ। उता गौचनका परिवारले समेत हत्यारालाई पक्राउ नगरेसम्म शव नबुझ्ने बताएका छन्। गौचनको शव त्रिवी शिक्षण अस्पताल महाराजगंजमा राखिएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले गौचनको हत्यामा संलग्न दोषीलाई यथाशीघ्र कानूनी कार्यवाही गर्दै नागरिक अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा गौचनको ज्यान खतरामा रहेको जानकारी सुरक्षा निकायलाई हुँदाहुँदै पनि घटना हुनुले सुरक्षा निकायमा संवेदनशीलता कम देखिएको औल्याइएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हिजो दिउँसो काठमाडौँको शान्तिनगरमा अज्ञात समूहले गोली हानी हत्या गरेका थिए।
सांसदहरूले राजधानीमा दिनदहाडै गोली हानी व्यवसायीको हत्या हुनु दुर्भाग्यपूर्ण रहेको भन्दै शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गर्न सरकारसँग माग गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले काठमाडौँमा दिउँसै व्यवसायीको गोली हानी हत्या भएको यत्तिका समय हुँदा समेत अपराधी समाउन नसकेको भन्दै सरकारको आलोचना गरे। कंग्रेस सांसद दीपक गिरीले हत्याबारे गृहमन्त्रीले तत्काल सदनमा जवाफ दिनुपर्ने माग गर्नुभयो। यस्तै एमाले सांसद जनार्दन ढकालले सुरक्षा व्यवस्था मिलाउन सरकार असफल भएको भन्दै सुरक्षा व्यवस्था चुस्त बनाउन माग गर्नुभयो।
संघीय निर्वाचन र प्रदेश निर्वाचनको मुखमा छौँ। यस्तो बेला मुलुकको विकासको अभिभारा लिएको व्यवसायी संघका अध्यक्षको जुन जघन्य अपराध भएको छ, यसमा शान्ति सुरक्षाको जिम्मेवारी बोकेका गृहमन्त्री किन केही बोलिरहेका छैनन्?
दिनदाडै यस्ता आततायी घटनाहरूले राज्य आम नागरिकको सुरक्षाप्रति कति पनि संवेदनशील नभएको र सरकार असफल भएको पुष्टि भएको छ। आज गौचन मात्र होइन, अधिकांश निर्माण व्यवसायी लगायतका व्यक्तिहरूमा फोन गरेर चन्दा आतंकको नाममा सुरक्षाको थ्रेट बढाइरहेको छ।
बैठकले स्वास्थ्य बीमा विधेयक, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन सम्बन्धी विधेयक र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक बहुमतले पारित गरेको छ। बैठकमा प्रदेशसभा प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक पेश भएका छन्। भाषा आयोग विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव भने संसदको गणपूरक संख्या नपुग्दा पारित हुन सकेन। यसअघि बैठकले राष्ट्रिय सभाका पूर्व सदस्य तथा साहित्यकार जगदीश शमशेर जबराको निधनप्रति शोक प्रस्ताव पारित गरेको थियो। नेकपा एमाले पार्टी पदाधिकारी र स्थायी समिति सदस्यहरूलाई प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको एमाले स्थायी समिति बैठकले मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ उम्मेद्वार बनाउने निर्णय गरेको सचिव गोकर्ण विष्टले बताउनुभयो। बैठकले निर्वाचन परिचालन र संयोजनका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारी दिएको छ।
निर्वाचन परिचालनको समग्र संयोजन र परिचालनलाई हेर्ने जिम्मा पार्टी अध्यक्ष कमिटीको नै भएको कुरालाई हामीले पुष्टि गर्यौं।
एमाले चुनाव नगराउने षड्यन्त्र र मन्त्रीहरूको फेरबदल गर्ने खेलमा सरकार लागेको भन्दै त्यस्ता काम लोकतन्त्र र विधि विरोधी भएको भन्दै एमाले त्यसलाई मान्न नसकिने बताएको छ। निर्वाचन तोकिएकै मितिमा गर्न पनि एमाले सरकारसँग माग पनि गरेको छ। एमाले समानुपातिक तर्फको उम्मेदवारी घोषणा निर्वाचन आयोगले दिएको मितिभित्रै गर्ने पनि जनाएको छ। यसैबीच आज बिहान एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूले समानुपातिक वा प्रत्यक्षतर्फको मनोनयन दर्तापछि संसदको आयु सकिने भन्ने विषयमा कानूनविदहरूसँग छलफल गरेका थिए। समानुपातिक तर्फको मनोनयन यही असोज 29 गते र प्रत्यक्षतर्फको मनोनयन कार्तिक 5 गते हुँदैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले 98,000 बढी म्यादी प्रहरीका लागि भर्ना खोलेको छ। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्ने विषयमा सरकारद्वारा निर्वाचन आयोगसँग परामर्श। निर्वाचन सार्ने काम नगर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। गौचन हत्याको अनुसन्धान गर्न प्रहरी नायब महानिरीक्षक गणेश केसीको नेतृत्वमा छानबिन समिति गठन। सुरक्षाको प्रत्याभूति दिन सांसदहरूको माग।
भूकम्प गएको 29 महिनामा रसुवामा 701 घर मात्र निर्माण। गोर्खाको लाप्राकमा एनआरएनद्वारा निर्माणाधीन एकीकृत नमुना बस्तीको 50% काम सम्पन्न। र सामाजिक मनोवैज्ञानिक कारण र चेतना अभावले नेपालमा मानसिक रोगीको संख्या बढ्दो। 50 लाख मानिसलाई कुनै न कुनै खाले मानसिक समस्या। 6 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएको छ। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राखी 13औं पटक अनसनरत डाक्टर केसीको स्वास्थ्य बिग्रिन थालेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। पटक पटकको अनसनका कारण यसपालि केसीको स्वास्थ्यमा छिट्टै रक्तचाप घट्नुका साथै रिङ्गाटा लाग्ने, टाउको र छाती दुख्ने लगायतका समस्या देखिएका छन्।
रगतमा जुन सेतो रक्त कोशिका हुन्छन् लगायत अरू चाहिने भाइटल माइक्रो एलिमेन्टहरूको चाहिँ एकदमै मात्रा कम भइसकेको हुँदाखेरि चाहिँ अब संक्रमणको चाहिँ अवस्था बढिरहेको छ। उहाँलाई छाती दुख्ने समस्या र चाहिँ अक्सिजनको मात्रा चाहिँ कम भएको कारणले हामीले हिजैबाट चाहिँ अक्सिजन दिने व्यवस्था गरिसकेका छौँ।
केसीले चिकित्सा शिक्षा विधेयक संशोधन सहित पारित गर्नुपर्ने, सरकारले तोकेको भन्दा 10 लाख रुपैयाँ बढी शुल्क निर्धारण गर्ने, काठमाडौँ विश्वविद्यालयको निर्णय खारेज गर्नुपर्ने लगायतका माग राखी अनसन शुरू गर्नुभएको हो। यसैबीच विवेकशील साझा पार्टीले डाक्टर केसीको माग पूरा गर्न सरकारसँग माग गरेको छ। भूकम्प प्रभावित क्षेत्र गोर्खाको लाप्राकमा गैर आवासीय नेपाली संघ एनआरएनद्वारा निर्माणाधीन एकीकृत नमुना बस्तीको 50% भन्दा बढी काम सकिएको छ। गोर्खाको विकट क्षेत्र लाप्राकमा भूकम्प प्रभावितका लागि बन्दै गरेको नमुना बस्तीका 573 आवास घर मध्ये हालसम्म 301वटाको महत्वपूर्ण काम सकाएको हो। उक्त बस्तीको आज गैर आवासीय नेपाली संघ र पुनर्निर्माण प्राधिकरण लगायतको टोलीले स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणपछि आयोजित कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले विकट ठाउँमा पनि सहज रूपमा काम हुनु उदाहरणीय भएको बताउनुभयो।
अनुहार भएका यहाँका स्थानीयवासीहरूसँग मिलेर जुन काम गर्न पाउनु भएको छ, त्यो नै एउटा हाम्रो सम्पूर्ण गैर आवासीय नेपाली साथीहरू जुन हामी विदेशमा बसिरहेका छौँ उहाँहरूको लागि धेरै नै उदाहरणीय काम भएको छ।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले भूकम्पपछि पुनर्निर्माणको गति ढिलो भइरहेका बेला गैर आवासीय नेपाली संघले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो।
करिब एक वर्ष पछाडि छौँ हाम्रो पुनर्निर्माणको गति र यो गतिलाई चाहिँ क्याचअप गर्नको लागि एनआरएनले चाहिँ सबै गैर सरकारी संस्थाहरू, यो हाम्रो जस्तो शुभेच्छुक संस्थाहरू, सरकारी निकायहरू, सुरक्षा निकायहरू लगायत सबैसँग सहकार्य गरेर अगाडि बढेका छौँ।
हिउँदमा हिउँ र वर्षामा पानी पर्ने समस्याका कारण निर्माण सामग्री ढुवानीमा भने समस्या हुँदै आएको छ। सरकारले 2.5 लाख रुपैयाँमा घर बनाउने नीति बनाए पनि ढुवानीको समस्याका कारण लाप्राकमा प्रतिघर लागत झण्डै 12 लाख रुपैयाँ पर्ने बताइएको छ। एकीकृत नमुना बस्ती निर्माणमा नेपाली सेनाले समेत सघाउँदै आएको छ। भूकम्प गएको 29 महिनामा हिमाली जिल्ला रसुवामा जम्मा 701 घर निर्माण भएका छन्। भूकम्प गएको लामो समय बितिसक्दा पनि रसुवामा निजी आवास पुनर्निर्माणको कामले अझै गति लिन सकेको छैन। जिल्लामा 11,629 जना लाभग्राही रहेका छन्। भूकम्पबाट अति प्रभावित मध्येको जिल्ला रसुवामा अहिलेसम्म 701 घर निर्माण सम्पन्न भएको तथ्याङ्क छ। अहिलेसम्म 10,700 लाभग्राहीसँग सम्झौता भएको छ। 9,880 जना लाभग्राहीले पहिलो किस्ता बापतको 50,000 पाएका छन्। दोस्रो किस्ता पाउने लाभग्राही 1,758 जना रहेका छन्। 832 जनाले तेस्रो किस्ता पाएका छन्। सम्झौता गरिसकेका 820 जना लाभग्राहीले पहिलो किस्ता बापतको 50,000 रकम समेत अझै पाएका छैनन्।
आज विश्व मानसिक स्वास्थ्य दिवस। मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने उद्देश्यले हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। तर नेपालमा भने सामाजिक र मनोवैज्ञानिक कारण तथा चेतना अभावले मानसिक रोगी बढ्ने क्रम वर्षेनी बढ्दो छ।
यकिन तथ्याङ्क नभए पनि नेपालमा 50 लाख मानिसलाई कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएको चिकित्सकहरू बताउँछन्। तीमध्ये 80%ले उपचार नै पाउँदैनन्। मानसिक स्वास्थ्य सम्बन्धी जानकारीको अभाव तथा आफ्नो समस्याबारे कुरा फैलने डरले मानिसहरू रोग लुकाएर बस्ने गरेको चिकित्सकहरूको भनाइ छ।
हाम्रो जस्तो देशमा अस्पतालहरूको जुन सर्भिसहरू छ त्यो हेर्दाखेरि 5% भन्दा कम मानसिक स्वास्थ्यको सर्भिसहरू उपलब्ध छ। त्यसो हेर्दाखेरि 75% भन्दा बढी मानसिक स्वास्थ्यका बिरामीहरूले चाहिने मानसिक स्वास्थ्य चाहिँ प्राप्त गरेको अवस्था छैन, सेवा प्राप्त गरेको अवस्था छैन।
20 देखि 40 वर्ष उमेर समूहका मानिसहरूमा सामाजिक, मनोवैज्ञानिक तथा जैविक कारणले बढी मानसिक रोग निम्तिने गरेको पाइएको छ। कुनै पनि स्वस्थ मानिसका भावना, विचार तथा व्यवहारमा अस्वाभाविक रूपमा परिवर्तन आउनु मानसिक रोगका लक्षण हुन्। यस्ता लक्षण देखिएमा समयमै मनोचिकित्सकहरूसँग परामर्श लिनुपर्ने चिकित्सकहरूको सुझाव छ।
उपचारको लागि चाहिँ हामीसँग विविध खालका पद्धतिहरू छन्, जस्तो कि यो उपचार औषधि उपचारबाट हुने पद्धति पनि भयो। अर्को चाहिँ मनोसामाजिक समस्यालाई मनोवैज्ञानिक हिसाबले पनि हल गर्न सकिन्छ। यसको लागि चाहिँ निरन्तर प्रयास चाहिन्छ, सम्पर्क गरिरहनुपर्छ। उसले दिएको उपचार अथवा मनोसामाजिक परामर्शको पनि राम्रो खालको चाहिँ उसले त्यसलाई फलोअप गरिरहनुपर्छ। त्यो हुन सक्यो भने चाहिँ व्यक्तिलाई सक्षम बनाउन सकिन्छ, उपचार गर्न सकिन्छ।
यो वर्ष कार्यस्थलमा मानसिक स्वास्थ्य भन्ने नारासहित मानसिक स्वास्थ्य दिवस मनाइए पनि नेपालमा भने मानसिक रोगीको संख्या बढ्दो छ। गरिबी, बेरोजगारी, अशिक्षा लगायतका समस्यासँगै सुरु हुने मानसिक रोग न्यूनीकरणका लागि हालसम्म कानून समेत बनेको छैन। 20 वर्ष अघिको मानसिक नीति कार्यान्वयनमा नआएपछि सरकारले 73 सालमा नयाँ मस्यौदा त बनाएको थियो, तर त्यो पनि स्वास्थ्य मन्त्रालयमै थन्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
ग्रामीण महिलाहरूमा देखिएका प्रजनन स्वास्थ्य सम्बन्धी समस्याबारे अनुसन्धान गर्न धुलीखेलमा प्रसुति रोग विशेषज्ञहरूको अन्तर्राष्ट्रिय सम्मेलन शुरू भएको छ। धुलीखेल अस्पतालमा आज शुरू भएको सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। जर्मन र नेपालका स्त्रीरोग विशेषज्ञहरूको समूह जी नेटवर्कले आयोजना गरेको सम्मेलन उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले ग्रामीण क्षेत्रमा देखिएको स्वास्थ्य समस्या समाधानमा सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा नेपाल, भारत लगायत क्यानाडा, अस्ट्रेलिया, डेनमार्क, जर्मनी र अमेरिकाका गरी 300 भन्दा बढी स्त्रीरोग विशेषज्ञ सहभागी छन्। विभिन्न देशका 37 जना विशेषज्ञ चिकित्सकले सम्मेलनमा आआफ्नो देशको अनुभव सहितको कार्यपत्र प्रस्तुत गर्ने बताइएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले 98,268 जना म्यादी प्रहरी भर्ना गर्ने भएको छ। प्रहरी प्रधान कार्यालयले आजदेखि एक हप्ताको समय दिएर म्यादी प्रहरी भर्नाको सूचना निकालेको हो। म्यादी प्रहरीमा भर्ना हुन चाहनेहरूले आजदेखि असोज 30 गतेसम्म कार्यालय समयमा दरखास्त दिन सक्ने गृह मन्त्रालयले जनाएको छ। दरखास्तका लागि उपत्यकामा प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुरमा व्यवस्था मिलाइएको प्रहरी प्रधान कार्यालयले प्रकाशित गरेको सूचनामा उल्लेख गरिएको छ। उपत्यका बाहिर सबै जिल्ला प्रहरी कार्यालयहरूमा दरखास्त बुझाउन सकिनेछ। कार्तिक 10 गते अन्तिम नतिजा प्रकाशन गरेपछि मंगिर 10 र 21 गतेको निर्वाचनमा नेपाल प्रहरीको सहयोगीका रूपमा म्यादी प्रहरीहरूले काम गर्नेछन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। चाडबाडसँगै मौसममा सुधार आएपछि देशभरका पर्यटकीय स्थलमा पर्यटकहरूको चहल पहल। चितवन, पोखरा, इलाम र भैरहवा मुख्य गन्तव्य। पर्यटकलाई आकर्षित गर्न छुटदेखि नयाँ प्याकेज घोषणा। दशैंसम्ममा सबै स्थानीय तहमा क वर्गका वित्तीय संस्थाका शाखा खोल्ने राष्ट्र बैंकको लक्ष्य पूरा भएन। 350 तहमध्ये 38 स्थानमा मात्र नयाँ शाखा विस्तार। आसन्न निर्वाचनमा पार्टी पदाधिकारी र स्थायी समिति सदस्यहरू प्रत्यक्ष प्रणालीबाट उम्मेद्वार बन्ने एमालेको निर्णय। परिचालन र संयोजनको जिम्मेवारी पार्टी अध्यक्ष ओलीलाई। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपाल र घरेलु टोली ताजिकिस्तान बीचको खेल जारी। नेपाल 2-0 ले पछि।
सबै स्थानीय तहमा क वर्गका वित्तीय संस्थाका शाखा दशैंसम्ममा खोल्ने राष्ट्र ब्याङ्कले लक्ष्य लिएको भए पनि अहिलेसम्म जम्मा 38 स्थानमा मात्र नयाँ शाखा विस्तार भएका छन्। अझै पनि करिब 350 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा छैनन्। त्यसमध्ये 292 स्थानीय तहमा एउटा एउटा शाखा खोल्न आफूहरू तयार रहेको आशय पत्र विभिन्न वाणिज्य ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा पेश गरेका थिए। अझ पनि 164वटा स्थानीय तहमा कुनै पनि वाणिज्य ब्याङ्कले शाखा खोल्न इच्छा देखाएका छैनन्।
292 वटा ठाउँमा आफ्नो इच्छा व्यक्त गरेर आशय पत्र दिनुभयो राष्ट्र ब्याङ्कलाई। त्यसको मतलब के देखियो भने 164 स्थानमा अझै पनि कुनै पनि कमर्सियल ब्याङ्कले, अरू ब्याङ्कहरू ख ग त छँदैछन्, कतिपय ठाउँमा कहाँ छन् त्यो त अहिले म भन्न सक्ने भएन, तर कमर्सियल ब्याङ्कले 164वटा स्थानमा नपुगेको र आशय पत्र आशय व्यक्त नगरेको अवस्था चाहिँ थियो। आफूले आशय पत्र दिएको ठाउँमा एकदम तयारी गरिरहनु भएको छ र यो बिचमा चाहिँ 38वटा शाखा चाहिँ खुलिसकेको अवस्था छ।
भन्नाले अब सायद यो वर्षभित्रमा, यो आर्थिक वर्षभित्रमा इच्छा जुन आशय पत्र व्यक्त गर्नुभएको छ ती अधिकांश ठाउँमा बैंकका शाखा, कमर्सियल बैंकका शाखा, वाणिज्य बैंकका शाखा पुग्छन् भन्ने चाहिँ विश्वास छ।
राष्ट्र बैंकले दशैंसम्ममा विभिन्न सहुलियतका प्याकेज सहित सबै स्थानीय क्षेत्रमा शाखा खोल्न प्रोत्साहन दिएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत सबै नगरपालिका तथा गाउँपालिकामा कम्तीमा क वर्गका वाणिज्य बैंकको एउटा शाखा खोल्नुपर्ने नीति ल्याएको थियो। जसअनुसार ब्याङ्कर्स संघको समन्वयमा वाणिज्य ब्याङ्कहरूले 292 स्थानमा शाखा विस्तार गर्ने आशय पत्र राष्ट्र बैंकमा बुझाएका हुन्। आशय पत्र नै नपरेका 164 स्थानीय तहमा शाखा विस्तार गर्न लगाउन के गर्ने भन्ने विषयमा छलफल गरिने राष्ट्र बैंकले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो। जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, ब्याङ्कहरूले स्थानीय तहमा शाखा खोल्न किन आनाकानी गरेका होलान्? ए राष्ट्र बैंकले कडाई नगरेर, बी सहुलियत नभएर र सी नाफामुखी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रस्तुत गर्नेछौँ। इलामका पर्यटकीय स्थलहरूमा पर्यटक खचाखच भरिन थालेका छन्। चाडबाडसँगै मौसममा सुधार आएपछि कन्याम, अन्तुडाँडा र पाथीभरा लगायत स्थानमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ।
चियाबारीको हरियाली दृश्यको स्वाद लिँदै घोडा चढेर रमाउनेको कन्याममा कमी छैन। दशैं सुरु भए यता दैनिक सयौं पर्यटकको गन्तव्यमा कन्याम परेको हो। नजिकैको हाँसपोखरी र कोटीडाँडा बजार भरिभराउ भएका छन्। मेची राजमार्गको नागबेली उकालो कटेपछि पुगिने पाथीभरा मन्दिरमा पनि उस्तै भीडभाड छ।
जनहरू उपस्थिति हुने यो घडी भनेको दशैं सुरु भए पछाडि हो र दशैं अनि अलिकति पर्यटनीय टक्की स्थल भएको कारणले गर्दाखेरि मङ्सिर, पुस, माघ लगभग वैशाखसम्म भक्तजनहरूको घुइँचो नै लाग्छ।
तराईको खपी नसक्नु गर्मी छल्दै पहाडी क्षेत्रका तीर्थस्थल र रमणीय स्थलको घुमघामका लागि झापा लगायत तराई क्षेत्रबाट आउनेको कमी छैन। सडक सुधार भएपछि अन्तु क्षेत्रमा पनि पर्यटक उत्तिकै पुग्ने गरेका छन्। झुल्के घामको दृश्य अवलोकनसँगै अन्तु पोखरीमा डुङ्गा चढ्न र चियाबारीले भरिएका रमणीय डाँडा काँडामा रमाइलो साट्न अन्तु पुग्नेहरू बढ्दै गएका हुन्।
वर्षात पनि रोकिएकोले गर्दा अझै पर्यटकहरूको चाहिँ संख्या बढ्ने देखिएको छ र अब पर्यटकहरू बढेकोले गर्दाखेरि अन्तुलाई अझै थप टेवा पुग्नेछ र यो बाटो पनि बनेको कारणले गर्दा यस पटक यस वर्षमा विगतको वर्षहरूमा भन्दा बढी यो वर्षात नियममा पनि पर्यटकहरू आउनु भएको छ अन्तुमा।
यति बेला इलाम बजार सहित माईपोखरी, ढापोखरी, सन्दकपुर, माङमालुङ, राके लगायत क्षेत्रमा पनि पर्यटक पुग्ने क्रम बढ्दो छ, जसका कारण यहाँका साना ठूला व्यवसायीले पनि मनग्गे कमाई गरिरहेका छन्। राजमार्ग आसपास मात्र नभएर भित्री क्षेत्रमा भएका पर्यटन स्थलहरू पनि आकर्षक र महत्वपूर्ण छन्, तर ती क्षेत्रसम्म पुग्ने सडक र आवश्यक पूर्वाधार विकास नहुँदा भने पर्यटन गतिविधि अपेक्षा अनुसार बढ्न सकेको छैन। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
चितवनको सौराहामा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। गत महिनासम्म सुनसान रहेका यहाँका होटलहरू भरिभराउ हुन थालेपछि पर्यटन व्यवसायी हौसिएका छन्।
पर्यटकीय सिजन सुरु भएसँगै चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सौराहामा पर्यटकको चहल पहल बढेको छ। वन्यजन्तु अवलोकन तथा जंगल सफारीमा रमाउने आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बाक्लिएपछि यहाँका अधिकांश होटल भरिभराउ भएका छन्। पर्यटन व्यवसायीहरूका अनुसार अघिल्लो महिनासम्म सुनसान होटललाई अहिले भ्याइ नभ्याइ छ।
50देखि 70-80% सम्मको बुकिङ छ होटलहरूमा र अहिले सेप्टेम्बर 15देखि चाहिँ सौराहामा पर्यटकको अवस्था धेरै नै राम्रो छ।
गत महिना आएको बाढीले सौराहामा धेरै ठूलो क्षति गरे पनि सबै पुनर्निर्माण भइसकेका छन्। व्यवसायीहरूले पर्यटकलाई आकर्षित गर्न छुटदेखि नयाँ प्याकेज घोषणा गरेका छन्।
अहिले सम्पूर्ण चाहिँ होटलहरू आफ्नो चाहिँ अपरेसनमा आइसकेको अवस्था छ र पूर्ण रूपमा सबै चाहिँ अपरेसन भइसकेको छ।
नारायणगढ मुगलिन सडक स्तर उन्नतिका कारण सौराहाको पर्यटन व्यवसाय केही समय यता प्रभावित हुँदै आएको थियो। यो सडक खण्डमा अहिले राति पनि यातायात सुचारू भएपछि सौराहाको पर्यटन व्यवसायमा सुधार भएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, सौराहा, चितवन।
पर्यटकीय सिजन सुरु भएसँगै पोखरामा आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। पर्यटकीय सिजन र दशैं तिहारको विदाका कारण पोखरामा पर्यटकको चहलपहल बढेको हो। पोखरामा आन्तरिकसँगै भारतीय पर्यटक पनि उत्तिकै भित्रिएका छन्। खास गरी गर्मी छल्न सड़क मार्ग हुँदै आफ्नै सवारी लिएर आउने भारतीय पर्यटकको संख्या बढी देखिन्छ।
ठुल्ठुला होटलहरूमा पनि त्यतिकै बुकिङ आएका छन् भने अहिले मध्यमवर्गीय होटल र बजेट होटलहरूमा पनि अहिले हामीले जुन अनलाइन मार्फत बुकिङ लिने सिस्टम चलेको छ, यसले गर्दाखेरि बुकिङको रेट पनि हाई नै छ।
प्राकृतिक सौन्दर्यता अवलोकन, पदयात्राका साथै प्याराग्लाइडिङ, अल्ट्रालाइट उडान, बन्जी जम्प, क्यानोनिङ जस्ता साहसिक खेलको मजा लिन पर्यटक पोखरा पुग्ने गर्छन्। पोखराका तालहरूमा डुङ्गामा सैर गर्ने र लेकसाइडमा रात्रिकालीन खानासँगै गीत संगीतमा रमाउन पर्यटकले पोखरा रोज्ने गरेका छन्। अब जनताको आवाज हामीले आज चितवन, पोखरा र भैरवाका व्यवसायीलाई सोधेका छौं। यस सिजनमा पर्यटक आकर्षित गर्न के कस्ता तयारी गरिरहनु भएको छ, हेरौं उहाँहरू के भन्नुहुन्छ।
उहाँहरूले चाहेका कुराहरू कसरी हामीले उपलब्ध गराउन सकिन्छ र उहाँहरूलाई फिल नहुने हिसाबले, उहाँहरूको होलीलाई अप्ठ्यारो पार्ने हिसाबले कसरी गर्न सकिन्छ भन्नेमै छ।
सामुदायिक वनमा पनि जीप सफारीहरूको नयाँ एउटा के अरे प्रोग्राम थपेका छौँ।
सफा सुग्घर हस्पिटालिटी र आएको अतिथि गेस्टहरूलाई राम्रो किसिमको सत्कार,
सुरक्षित ट्राभलिङ, गाइड पोर्टरहरू राम्रो सुरक्षित।
डुङ्गा चढ्नेदेखि हात्ती चढ्ने यी कार्यक्रममा चाहिँ हामीले चाहिँ विशेष छुटको व्यवस्था गरेर चाहिँ आन्तरिक पर्यटकहरूलाई पनि आकर्षण गर्नको लागि चाहिँ हामीले व्यवस्था गरिरहेका छौँ।
टेबलमा अर्डर गरेको विदिन 6-7 मिनटमा हामी पिज्जा सर्भ गर्छौँ।
भारतको लखनऊ, बनारससम्म पुगेर चाहिँ नि चलिए पोखरा घुम्ने के लिए, चलिए लुम्बिनी घुम्ने के लिए र चलिए नेपाल घुम्ने के लिए भनेर हामीले प्रचारात्मक प्रवर्धनलाई हामी चाहिँ अस्ति नै हामी पुगेर आइसकेको अवस्था छ।
विशेष गरेर अब जङ्गल ड्राइभलाई हामीले फोकस गरिरहेको छौँ, नेसनल पार्कभित्रको जङ्गल ड्राइभलाई।
क्राफ्टेड सामानहरू चाहिँ बढी जाने हुनाले बुक्सलाई अलिकति कम गरेर क्राफ्टेड सामानहरू अलिकति बढी राख्ने।
हामी कहाँ आउँदाखेरि 10 देखि 15% छुट चाहिँ हामीले आफ्नो तरिकाले आफू मिलाएर हामीले त्यो चाहिँ दिन्छौँ।
मुक्तिनाथ, जोमसोम, यसको लागि चाहिँ एउटा राम्रो चाहिँ उहाँहरूलाई केही प्याकेज दिएर त्यसप्रति आकर्षित गरेर हिल स्टेसनतिर चाहिँ उहाँहरूको टार्गेट गराउनलाई चाहिँ मैले चाहिँ अहिले खास चाहिँ नयाँ गाडीहरूको व्यवस्थापन गरेँ।
कानूनी जटिलता देखाउँदै यातायात व्यवस्था विभागले चर्को शुल्क लिने इन्स्टिच्युटहरूमा लाइसेन्सको ट्रायल परीक्षा लिने गरेको छ। निशुल्क सेवाका लागि राजधानीका केही ड्राइभिङ इन्स्टिच्युटहरूसँग सम्झौता गरेको विभागले सम्झौता पालना नगर्दा सेवाग्राहीहरू मर्कामा परेका छन्।
चालु आर्थिक वर्षमा काठमाडौँ, भक्तपुर र ललितपुरका केही ड्राइभिङ इन्स्टिच्युटले निशुल्क सेवा दिने भनी विभागसँग सम्झौता गरे पनि ती इन्स्टिच्युटबाट ट्रायल परीक्षा सञ्चालन गर्न विभागले आनाकानी गरिरहेको छ। कमिसनको लोभमा विभागका उच्च अधिकारीहरूले सेवाग्राहीबाट चर्को रकम लिने संस्थाबाट मात्र ट्रायल परीक्षा सञ्चालन गरेको विभागसँग सम्झौता गरेका इन्स्टिच्युटहरूको आरोप छ।
सशुल्कवालालाई चाहिँ प्राथमिकता दिनुहुन्छ, 10-10 वर्ष दिएर जानुहुन्छ, वर्षको 10% बढाएर निशुल्कमा तपाईँहरूको एक वर्ष एग्रिमेन्ट गर्नुहुन्छ, त्यो पनि काम सुरु गर्नै दिनुहुन्न। ट्रायल सेन्टर चाहिँ अब प्राविधिक रिपोर्टमा फेल भएको भए उहाँहरूले भन्नु पर्यो आएर यो तपाईँको फेल छ भनेर किन सम्झौता गरिदिनु भयो, होइन? उहाँहरूकै मापदण्ड अनुसार बनाएको ट्रायल सेन्टर हो।
यता यातायात व्यवस्था विभागका अधिकारीहरूले भने व्यवसायीहरूकै किचालोको कारण सूचीकरणमा परेका संस्थाबाट सेवा सञ्चालन गर्न समस्या भएको बताएका छन्। भक्तपुरमा सेवा सुरु गर्ने प्रयास गरे पनि कुन कम्पनीको गाडी प्रयोग गर्ने भन्ने विवादले काम रोकिएको यातायात व्यवस्था विभागको भनाइ छ। सर्वोच्च अदालतले केही संस्थाबाट सशुल्क नै सेवा लिन आदेश दिएकाले ती संस्थाबाट ट्रायल परीक्षा लिनु परेको विभागको दावी छ।
त्यसमा जो जो आउनुभयो उहाँहरूको मापदण्ड बमोजिमको हामीले स्वीकृत गऱ्यौँ, मापदण्ड नपुगेको स्वीकृत गरेनौँ र सरकारी के अरे क्षेत्रभित्रको भन्ने ट्रायल सेन्टर युज गरेका हौँ। त्यो उहाँहरूको भनाइ नै म त्यसमा सन्तुष्ट छैन।
राजधानीमा दैनिक 2 र 4 पाङ्ग्रे सवारी साधनमा गरी 1000 बढी सेवाग्राहीले लाइसेन्सको ट्रायल परीक्षामा सहभागी हुने गरेका छन्। विभागको काम कारवाहीमाथि उचित अनुगमन नहुँदा र विभागकै भाषामा कानूनी जटिलता थपिँदा सेवाग्राहीहरू बढी रकम तिर्न बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ बिजनेस ब्युरोको रिपोर्ट।
जोगबनी नाका आउने भारतको मीरगंज स्थित प्रमाण नदीको पुल आंशिक सञ्चालनमा आएको छ। 3 टन सामान बोकेको एउटा ट्रकलाई पुल पार गराई पुलको परीक्षण गरिएको छ। परीक्षण सफल भएपछि प्राविधिकको निगरानीमा 11 फिटसम्म अग्ला सवारी साधन पुलबाट गुड्न दिएको बताइएको छ।
11 फिटसम्म उचाइका मात्र सवारी साधन चल्न दिने भएकाले भारतबाट पेट्रोलियम पदार्थ बोकेर आएका ट्याङ्कर र नेपालबाट भारततर्फ जाने सवारी साधनलाई जान दिइने भारतीय अधिकारीहरूले बताएका छन्। मर्मतको काम अझै जारी रहेको पनि भारतीय अधिकारीहरूले बताएका छन्। साउन अन्तिम साता आएको बाढीले उक्त पुलको पूर्वतर्फको दायाँ बायाँ दुवै भाग भासिएको थियो। पुल भासिएपछि गत भदौ 4 गतेदेखि उक्त पुलबाट ठूला सवारी साधन प्रवेशमा रोक लगाइएको थियो। पुल क्षति भएपछि यसअघि सुनसरी मोरङ औद्योगिक क्षेत्रमा आउने कच्चा पदार्थ र विभिन्न उपभोग्य वस्तु लिएर आएका सवारी साधनलाई भारतको भीमनगर हुँदै भन्टाबारी नाकाबाट नेपाल प्रवेश गराउने व्यवस्था मिलाइएको थियो।
सामाजिक सञ्जाल बाँकी नै छ, त्यसअघि मुख्य समाचार। चाडबाडसँगै मौसममा सुधार आएपछि देशभरका पर्यटकीय स्थलमा पर्यटकहरूको चहलपहल। चितवन, पोखरा, इलाम र भैरहवा मुख्य गन्तव्य। पर्यटकलाई आकर्षित गर्न छुटदेखि नयाँ प्याकेज घोषणा। दशैंसम्ममा सबै स्थानीय तहमा क वर्गका वित्तीय संस्थाका शाखा खोल्ने राष्ट्र बैंकको लक्ष्य पूरा भएन। 350 तहमध्ये 38 स्थानमा मात्र नयाँ शाखा विस्तार। प्रतिनिधि र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्ने विषयमा सरकारद्वारा निर्वाचन आयोगसँग परामर्श। निर्वाचन सार्ने काम नगर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। र गौचन हत्याको अनुसन्धान गर्न प्रहरी नायब महानिरीक्षक गणेश केसीको नेतृत्वमा छानबिन समिति गठन। सुरक्षाको प्रत्याभूति दिन सांसदहरूको माग। सप्तरी सदरमुकाम राजविराजबाट आज दिउँसो एक सर्वसाधारण लुटिएका छन्। राजविराज नगरपालिका 9 मलेठ निवासी इलियास मियाको साथबाट 9,50,000 रूपियाँ लुटिएको हो। आउँदो दीपावलीमा हार्डवेयर पसल सञ्चालन गर्न आजै राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मियाले उक्त पैसा निकाल्नु भएको थियो। स्टाम्प बनाउन एउटा पसलमा रकम राखेको झोला बोकेका मियाको आँखामा फोहोर पदार्थ फ्याँकेर अपरिचित व्यक्तिले झोला नै लुटेर भागेको पीडितले बताउनुभयो। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि एकजनालाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको कुसुममा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 9 जना घाइते भएका छन्। काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको ना 4 ख 8255 नम्बरको बस दुर्घटनामा बैतडी रुद्रेश्वर घर भएकी 45 वर्षीय बाहिनी बोहरा, सूर्यदलगढ विराटनगरमा कार्यरत सिपाही रविन्द्र पाण्डेको मृत्यु भएको छ भने एकजना मृतकको शनाखत हुन सकेको छैन। घाइतेहरूको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। यसैबीच धादिङको नीलकण्ठ नगरपालिका 12 सङ्कोशको दामगाडेमा आज दिउँसो बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 54 यात्रु घाइते भएका छन्। गंगा जमुना गाउँपालिका 3 का 50 वर्षीय होमबहादुर घलेको उपचारका लागि काठमाडौँ ल्याउने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उत्तरी धादिङको गुम्दीबाट सदरमुकामतर्फ आउँदै गरेको बा 3 ख 478 नम्बरको बस दुर्घटना हुँदा गम्भीर घाइते भएका 8 सहित 28 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। क्षमताभन्दा बढी यात्रु बोकेकाले दुर्घटना भएको प्रहरीले जनाएको छ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा राजधानीमा भएको गोलीकाण्डपछि बढ्दो सुरक्षा चुनौती, दलीय ध्रुवीकरण तथा सुशासन लगायत विषयले बढी प्राथमिकता पाए। राजधानीमा सोमबार भएको गोलीकाण्डपछि सुरक्षा चुनौती थपिएको भन्दै शैलेन्द्र थापा ट्वीट गर्नुहुन्छ, दिन दहाडै राजधानीमा भएको निर्माण व्यवसायी संघका अध्यक्षको हत्याले सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न खडा गरेको छ। सचेत बन सरकार। सोही विषयमा माधव भण्डारी ट्वीट गर्नुहुन्छ, अपराधीले जस्तो अपराध गर्छ त्यसलाई त्यस्तै सजायको व्यवस्था गरियोस्, अनि मात्र देशमा शान्ति सुरक्षा कायम होला। यसमा मानव अधिकार कर्मीबाट बखेडा नहोस्। यस्तै सानै आकारको सरकारले पनि निर्वाचन गराउन सकिने भन्दै नीलकण्ठ उप्रेती ट्वीट गर्नुहुन्छ, निर्वाचन सरकार सानो आकारको भए पुग्नेमा किन वृहत मन्त्रीमण्डल बनाउने प्रयास गरिँदैछ? दुःख लाग्ने कुरा होइन र कार्तिक 5 गतेपछि संसद रहने छैन। फरक प्रसंगमा देवेन्द्र राज पाण्डे ट्वीट गर्नुहुन्छ, आर्थिक खास गरी बाह्य क्षेत्रका असन्तुलन वा कहाली लाग्दो व्यापार घाटा आदिमा ध्यान दिने, नीतिगत उपचार गर्ने अर्थशास्त्री कोही रहेनन् सरकारमा। र मोतीराम तिमिल्सिनाले काभ्रेको एक इटाभट्टामा बालबालिकाको प्रयोग भइरहेका तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। एएफसी एसियन कप छनौट अन्तर्गत नेपाल घरेलु टोली ताजिकिस्तान बीचको खेल जारी। खेलमा नेपाल 3-0 गोलले पराजित।
सामाजिक मनोवैज्ञानिक कारण र चेतना अभावले नेपालमा मानसिक रोगीको संख्या बढ्दो। 50 लाख मानिसलाई कुनै न कुनै खाले मानसिक समस्या। र भूकम्प गएको 29 महिनामा रसुवामा 701 घर मात्र निर्माण। गोर्खाको लाप्राकमा एनआरएनएद्वारा निर्माणाधीन एकीकृत नमुना बस्तीको 50% काम सम्पन्न। एएफसी एसियन कप छनौट खेल अन्तर्गत नेपालले ताजिकिस्तान विरुद्धको अवे खेलमा 3-0 गोलको हार बेहोरेको छ। यो सँगै अब नेपालको छनौट हुने गणितीय सम्भावना मात्र बाँकी रहेको छ। हिसर ट्रेडनल स्टेडियममा केही बेर अघि सम्पन्न खेलमा ताजिकिस्तानले 3 गोल पेनाल्टी मार्फत गरेको हो। ताजिकिस्तानका लागि ड्याबरोनोभले 20औं मिनटमा गोल गरेका हुन्। डिबक्स एरियामा बल क्लियर गर्ने क्रममा अनन्त तामाङले हातले बल छोएपछि ताजिकिस्तानले पेनाल्टीको अवसर पाएको थियो, जसलाई उसले गुमाएन। पहिलो हाफमा 1-0ले पछि परेको नेपालले 53 मिनटमा गोलको अवसर सृजना गर्यो। विमलको हेडर ताजिकिस्तानले गोल किपरले बचाउ गरे। त्यो नेपालको पहिलो नोटेबल मुभ थियो। लगत्तै सब्स्टिट्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेका नवयुग श्रेष्ठले गोलको मौका गुमाए। उनी 52 मिनटमा प्रिन्स जज कार्कीको स्थानमा मैदान प्रवेश गरेका थिए। 60 मिनटमा अनन्त फेरि एकपटक नेपालका लागि खलनायक साबित भए। उनले डिबक्स एरियामा विपक्षी खेलाडीलाई लडाएपछि ताजिकिस्तानले अर्को पेनाल्टी पायो, जसलाई उमार बोयबले गोलमा परिणत गरे। 87 मिनटमा आदित्य चौधरीले अर्को फल गरेपछि ताजिकिस्तानले तेस्रो पेनाल्टी पायो। यसपटक जालिलोभले बिना गल्ती पेनाल्टीलाई पोस्टको दिशा दिए। बाँकी समयमा नेपाल खेलमा फर्कन सकेन र छनौटमा अर्को हार बेहोर्न बाध्य भयो। घरेलु मैदानमा भएको खेलमा पनि नेपाल ताजिकिस्तानसँग 2-1 गोलले पराजित भएको थियो। छनौटमा अहिलेसम्म 4 खेल खेलेको नेपाल जित विहीन छ। फिलिपिन्ससँग 4-1ले हारेको नेपाल 1 अङ्कका साथ तालिकाको पुछारमा छ। घरेलु मैदानमा यमनसँग भने नेपाल गोलरहित बराबरीमा रोकिएको थियो। अब नेपालले छनौटको अर्को खेल 14 नोभेम्बरमा फिलिपिन्ससँग घरेलु मैदानमा खेल्नेछ।
समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। प्रतिनिधि र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्ने विषयमा सरकारद्वारा निर्वाचन आयोगसँग परामर्श। निर्वाचन सार्ने काम नगर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। गौचन हत्याको अनुसन्धान गर्न प्रहरी नायब महानिरीक्षक गणेश केसीको नेतृत्वमा छानबिन समिति गठन। सुरक्षाको प्रत्याभूति दिन सांसदहरूको माग। आसन्न निर्वाचनमा पार्टी पदाधिकारी र स्थायी समिति सदस्यहरू प्रत्यक्ष प्रणालीबाट उम्मेद्वार बन्ने एमालेको निर्णय। परिचालन र संयोजनको जिम्मेवारी पार्टी अध्यक्ष ओलीलाई। चाडबाडसँगै मौसममा सुधार आएपछि देशभरका पर्यटकीय स्थलमा पर्यटकहरूको चहल पहल। चितवन, पोखरा, इलाम र भैरहवा मुख्य गन्तव्य। पर्यटकलाई आकर्षित गर्न छुटदेखि नयाँ प्याकेज घोषणा। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपाल र घरेलु टोली ताजिकिस्तान बीचको खेलमा नेपाल 3-0 गोलले पराजित। हामी समाचारको अन्त्यमा छौं। अमेरिकामा हरेक वर्ष आयोजना गरिने श्रीमती बोकेर दौडिने प्रतियोगिताको 18औं संस्करण हालै सकिएको छ। कैयौं जोडीले सहभागिता जनाएको सो प्रतियोगितामा भर्जिनियाका जेक र क्रिस्टिन विजयी भएका थिए। जाँदा जाँदै सोही प्रतियोगिताका केही दृश्य। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।